शुभ प्रभात सम्पूर्णमा। आज मङ्सिर 22 गते हामी ग्रीन टी अगाडि छौँ। यो श्रमदान स्थलमा आज श्रमबार भेला हुने क्रममा सबैजना छौँ। आज मेरो मर्निङ वाक छुट्टी श्रमदानको लागि भेला हुने क्रममा आर्थिक सहयोग सङ्कलन हुने क्रममा हामी देख्छौँ सबैजना उपस्थित हुनुहुन्छ। आर्थिक सहयोगहरू यता सङ्कलन हुँदैछ। कोकाको लागि पनि यता हुँदैछ भने यता चाहिँ सुम्निमा पारुहाङ, नमस्ते म्याम, सुम्निमा पारुहाङको लागि यता हुँदैछ। जोडी आज नमस्ते, आउनु भएन? धमाधम श्रमदाताहरू आउने क्रममा हुन्छ। नमस्ते नमस्ते नमस्ते। सबैमा एक आपसमा यस्तो एउटा मिलन के भन्छ त्यसलाई, आफन्तपन जागेको छ यो श्रमदानले गरेर सबैमा। यो तल्लोपट्टि पनि यहाँ भेला हुने क्रममा हुनुहुन्छ श्रमदाताज्यूहरू। नमस्ते। यतातिर पनि सबैजना भेला हुँदैछ। यहाँ हाम्रो सचेतको हाम्रो के छ भाइ, जाने हो? पाइप तान्नु जाने आज? हिँड्नु भएको? हिँड्नु आयो दाइ, सुँगुरको पार्टी के हो दाइ? हो बेला भएको छैन? ल एकछिन दाइ, होइन जाने। के भन्नुभयो? ठिक छ एकदम। ए लु धन्यवाद धन्यवाद। ल ल यस्तो छ यहाँ रमा हाम्रो मेयर साहबको पनि उपस्थिति भइसकेको छ।
भन्दा पहिले म यहाँ उपस्थित हाम्रो मेयर साहब अनि यहाँ हाम्रा डोनेसन दिनेहरू दाजुहरू दिदीहरू अनि भाइहरू, देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँ डोनेसन कति आज आएको छ त्यो म आज यहाँ वाचन गर्दैछु। सबैलाई म भुइँसरी सेवारो भन्न चाहन्छु। होइन सुन्निएन सेवारो। यति भन्दै म यहाँ के अरे वाचन गर्नु गइरहेको छु। दाता हुनुहुन्छ बत्तु राईबाट स्वर्गीय बाबा हर्क बहादुर राई, स्वर्गीय बोजू बाजे बोजू नरमाया राई र स्वर्गीय 21/16/08/03 खड्क बहादुर राई। उहाँ पहिले सेभेन जेआरमा हुनुहुन्थ्यो। उहाँको घर चाहिँ यहाँ पर भोटे फुल्दिने समाजतिर हो। उहाँको तीन आत्माको शान्तिको लागि उहाँको परिवारबाट 1,25,335 रुपियाँ सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङलाई।
श्रमदाताहरू आउने क्रममा भेला हुँदैछ।
सेवारो। त्यस्तै गरी हाम्रा धरान 15 बस्ने फुपू दाई हुनुहुन्छ, उहाँले पनि सुम्निमा पारुहाङको लागि डोनेसन गर्नुभएको छ र उहाँको नाम हो पृथ्वी बहादुर राई र रिता कुमारी राई र उहाँले लेख्नु भएको छ स्वर्गीय पिता गोपाल मान सिंह राई र स्वर्गीय माता चसुमी राई। उहाँको नाममा आफ्नै आर्मी नम्बरको 4 फिगर यहाँ लेख्नु भएको छ, पैसा पठाउनु भएको छ 45,707 रुपियाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
प्रज्ञात प्रशील र बुहारी नामवती, अर्को बुहारी हुनुहुन्छ जर्जिया, उहाँ विदेशी नाम हो भनेपछि विदेशी बुहारी, उहाँलाई ताली बजाइदिनुहोस्।
स्वागत गर पानीले, पानीले welcome गर।
जर्जिया
पानी चल्दैछ, धरानमा आइरहेको छ भन्ने बुझियो।
अब नातिनी
प्रशस्त
पानी आउँदैछ, थाहा भयो अब।
नातिनी
पानी आउने भयो,
आइला अनि अर्को नाति।
कोकाको पानी आयो, कोकाको पानी आयो।
धरानमा पानी आइरहेको रहेछ।
दाताहरू उदय लिम्बू, अञ्जना लिम्बू, छोरी सिर्जना लिम्बू, छोरा प्रतीक, प्रज्ञान, प्रशील, बुहारी नामवती, अर्को बुहारी जर्जिया, नातिनी आइला, अर्को नाति निङ साम, यो चाहिँ बस्टन क्यान्ट युकेबाट समाजबाट उहाँहरूले गर्नुभएको छ। धरान समाज युकेबाट 1,01,000 जोरदार ताली दिनुहोस्। उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। समय धेरै छैन, कोकामा जानुपर्ने, त्यसले गर्दाखेरि यता हाम्रो दिनेशजीबाट पनि यो कोका खोलाको लागि केही रकम आएको छ, उहाँले वाचन गर्नुहुनेछ। धन्यवाद।
यहाँलाई समग्रमा नमस्कार। मैले पनि त्यस्तो लामो लम्बा चौडा गर्न चाहिनँ, किनकि हाम्रो श्रम गर्ने दिन हो। त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई कोका टूको लागि पाइप किन्नको लागि समर्पण तामाङ, यो चाहिँ नै हामीलाई एउटा सबब पनि हो। उहाँ चाहिँ दोलखाबाट आएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई तालीले स्वागत गर्न यहाँलाई अनुरोध गर्न चाहन्छु। यो भनेको चाहिँ हामी आम धरानेको लागि चाहिँ एउटा चुनौतीको कुरा पनि हो। मित्रहरू, तपाईँहरूले एउटा पाइप पनि दिनुहुन्न, तर दैलेखको मान्छे आएर चाहिँ हामीलाई पाइप दिइरहनु भएको छ। उहाँले आएर एक दिन आएर पानी खाने हो, हामी त दैनिक हाम्रो छोरा नातिले पानी खाने यही धरानको हो।
दोलखा
त्यस कारणले गर्दा सम्पूर्ण नगरवासीहरूमा मेरो अनुरोध के छ भने एउटा पाइप सहयोग गरौँ, सकेसम्म एउटा पाइप सहयोग गरौँ। म यो आवाज अस्ति पनि भनिरहेको छु, जहिलेसम्म कोका टूको पानी कम्प्लिट हुँदैन तबसम्म यो आवाज तपाईँहरूलाई सुनाइरहन्छु। तपाईँहरूले नसुन्नु होला, तर तपाईँहरूलाई सुनाइरहनेछु। जुन दिन पुरा हुन्छ त्यसबाट मैले यो आवाज यहीँ बन्द गर्नेछु भन्दै उहाँले चाहिँ हामीलाई 15,000 रुपियाँ पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई तालीले धन्यवाद दिनुहोला। त्यसै गरी यो अहिले आज हामीले यहाँ पानी आएको छ। यहाँ चाहिँ दीपक राज भुजेल बेलबारी 1बाट हामीलाई चाहिँ कति कार्टुन छ यहाँ? 15 कार्टुन पानी सहयोग गर्नुभएको छ। उहाँ सम्पूर्णलाई तालीले स्वागत गरेर चाहिँ स्वागत गरिदिनु होला भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
दिनु त दिनु, यो त म त पहिलो पालि समाउँदैछु है फटा हो। आज आएछ?
आयो आयो।
ए ल हस् त। सबभन्दा पहिला मेरो छोटो परिचय त दिनै पर्यो। मेरो जन्मस्थान चाहिँ भोजपुर जिल्ला छोरानन्द गाविस वार्ड नम्बर 11। मेरो नाम पृथ्वीबहादुर राई पर्यो। तर म लगभग 51 सालदेखि धरानतिरै छु। कारण चाहिँ म सानो इन्डियन आर्मीको क्याडेट परेँ र यहाँ अब सुम्निमा पारुहाङको लागि मेयर साहबले जो छ त्यत्रो ठुलो कार्यक्रम लिएर अगाडि बढ्दै हुनुहुन्छ, त्यसलाई उहाँको 1000 कदमलाई मेरो पनि एक कदम सेवा पुऱ्याउँछु कि भनेर सानो सहयोग लिएर आएको छु। र सबै यो डोनेसनकर्ता या सहयोग दिने महानुभावहरू यो हरेक शनिबारमा श्रमदान गर्ने श्रमदान महानुभावहरूलाई मेरो हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद छ। तर म सधैँ जसो त उहाँको श्रमदानको कार्यक्रममा आउनु चाहिँ सकिरहेको थिइनँ, तर बेला बेलामा मैले पनि सहयोग गरिरहने छु बाँचुन्जेल। र यो हाम्रो सुम्निमा पारुहाङको ऐतिहासिक धरोहर जसरी भने भए पनि या हाम्रो मेयर साम्पाङज्यूको कार्यकाल सकिएर पुरा भएन भने फेरि पनि त्यो कार्यक्रमलाई अझै 79 सालसम्म चाहिँ उहाँलाई नै जिताएर कार्यकाल बढाएर यो हाम्रो सुम्निमा पारुहाङको ऐतिहासिक कार्यक्रम चाहिँ सफल होस् भन्दै मेरो दुई शब्द यही राख्छु। धन्यवाद।
धन्यवाद छ सबैलाई। के अरे अब हामी श्रमदानमा जान आँटेको अवस्था पनि हो, त्यसले गर्दा त्यति राम्रो मैले भूमिका बाँधिरहन चाहिनँ। यहाँहरूले बुझिसक्नु भएको छ, नबुझेको भए तपाईँहरूले सहयोग लिएर आउनु पनि हुन्न थियो। त्यसले गर्दाखेरि अब जे जति बुझ्नु भएको छ होइन, त्यसलाई अझै अरूलाई पनि बुझाउँ है। एक्सपान्सन अफ नलेज भन्छ, एक्सपान्सन अफ इन्फर्मेसन भन्छ है। हामीले चाहिँ ट्रान्समिट गरिरहनुपर्छ, जे जति आउँछ त्यसलाई चाहिँ अरू प्रवाह गरिरहनुपर्छ। र यहाँहरूले सहयोग लिएर आउनु भएको छ सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर जुन हाम्रो एउटा सङ्कल्प छ त्यसलाई सहयोग गर्नका लागि आउनु भएको छ। खुसी लागेको छ। हाम्रो दाजु दिदीहरू सबै सपरिवारलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु होइन। सुस्वास्थ्य दीर्घायुको सफलताको हार्दिक शुभकामना छ। त्यसरी नै हामीलाई चाहिँ नि कोका खोलाबाट दोस्रो पाइप हामी जोड्दैछौँ। थुप्रै पाइप चाहिन्छ हामीलाई, त्यहाँ लगभग 35 किलोमिटर जस्तो पाइप चाहिन्छ। त्यसलाई चाहिँ नि अब चाहिँ नि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। अब आयो कुरा हाम्रो चाहिँ नि यो के भन्छ अरे, यो चाहिँ नि पानी लिएर आउनुहुने हाम्रा सरहरू, भाइहरू, बाबुहरूलाई धन्यवाद दिन चाहन्छु। सबैले सबै खालका सहयोग गरेर चाहिँ नि सम्पन्न हुन लागेको हाम्रो चाहिँ नि यो विकास योजनाहरू जुन छ, श्रम आयोजना भन्छु म चाहिँ, श्रमको आयोजना, श्रम आयोजना है। यस्तो खालको एउटा काम गर्ने शैली, जुन शैलीमा चाहिँ हामी सबैजना जोडिन्छौँ होइन। ठेकदारले मात्रै गर्ने कुरामा हामी जोडिँदैनौँ, ठेकदारले ठेकाले पनि गर्छ काम त होइन। बाटोहरू बनाउँछौँ, पुलहरू बनाउँछौँ, के के बनाउँछौँ, त्यसमा चाहिँ ठेकदारले मात्रै गर्छ होइन, उसको केही सीमित कर्मचारी कामदार राखेर गर्छ। तर यो खालकोमा चाहिँ हामी सबै मिल्छौँ, मेची महाकाली सबै खालका मान्छेहरू होइन, चाहिँ जे जतिले इच्छा गर्नुहुन्छ उहाँहरू मिल्नुहुन्छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यसरी हामी अगाडि बढिरहन्छौँ। र केही तत्त्वहरू चाहिँ फेरि हामीले गरेको कामलाई मन नपराउनेहरू पनि हुनुहुन्छ। केही छैन होइन, संसारमा फुल छ र काँडा पनि छ, काँडा छ र फुल पनि छ होइन, दुःख छ र सुख छ, सुख छ र दुःख पनि छ, दिन छ र रात छ, रात छ र दिन पनि छ। त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि यसलाई अन्यथा पनि मान्नु हुँदैन होइन। अमृत छ र विष पनि छ, विष छ र अमृत पनि छ। हामी के बन्ने भन्ने हो होइन, हामी विष बन्ने हो कि अमृत बन्ने हो होइन भन्दाखेरि हामी अमृत बन्नुपर्छ है। हामी ध्वंस बन्ने कि सृजना रचना बन्ने हो त भन्दा हामी चाहिँ सृजना र रचना निर्माण बन्नुपर्छ। त्यो हो, त्यो चिज हो। र त्यो खालको चाहिँ नि मान्छेहरू हामी जुटेर हामीले नै देश बनाउने हो, अरूले त बिगार्ने मात्रै हो होइन। अब बिगार्नेहरूको कुरा नगरौँ, बनाउनेहरूको कथा लेखिन्छ, बिगार्नेहरूको त उयो हो होइन। छि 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 थु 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 छि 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 थु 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 भन्ने गीतले एउटा भनेको थियो, त्यो त्यही हो होइन। धेरै नभनौँ, यति भनौँ। र के छ भने अब यहाँहरूले गर्नु होला र म चाहिँ अब लाग्छु होइन, दिनभरि यहाँ बसिरहेर हुँदैन, फेरि उता थुप्रै थुप्रै भेला गरेर जानुपर्नेछ। र यहाँलाई धन्यवाद छ। यहाँहरू अब मिडिया रहन्छ नै, यहाँहरूले गर्नु नै होला होइन, हुने नै छ। म चाहिँ लाग्छु है। Thank you so much. अर्को माइक छ है, thank you so much. यहाँ के अरे दाइसँग भेट्नु होला, दाइले हेल्प गरिहाल्नुहुन्छ। Thank you so much, सबैजनालाई हृदयदेखि धन्यवाद छ है त। Thank you so much. ल ल।
मिडिया हुनुहुन्छ होइन। ल, सर्वप्रथम चाहिँ यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मिडियाकर्मी लगायत मेयर साहब।
श्रमदानमा लागे धरानेहरू।
यो सुम्निमा पारुहाङ होइन, तपाईँको एउटा संस्कृति, एउटा रीति जे भए पनि यहाँ प्रतिमा बन्दैछ धरानको चिन्डे डाँडामा होइन। त्यसमा चाहिँ मैले पनि सानो डोनेसन अब होइन, मेरो आमा बाबा बित्नु भएको हो होइन, अनि एकजना दाइ, तिनजना भनौँ न मेरो परिवारमा चाहिँ, अनि उहाँहरूको सम्झनामा चाहिँ सानो डोनेसन होइन, यसो एक दुई पैसा डोनेसन गर्न लागिरहेको छु। त्यही भएर चाहिँ अब
अलिक माइक नजिक गरिदिनुहोस् न।
जे भए पनि समुदायलाई चाहिँ म दिन चाहन्छु।
धन्यवाद। कति एमाउन्ट हो जम्मा?
50,505 रुपियाँ।
ल धन्यवाद। उहाँले चाहिँ 50,505 रुपियाँ चाहिँ सुम्निमा पारुहाङलाई दिँदै हुनुहुन्छ। म चाहिँ यो तपाईँको यहाँ रेकर्ड गरेर।
उहाँको नाम भनिदिनु।
मेरो नाम धनकुमार राई अनि धरान 15।
ल हाम्रो श्रमदाता रेडी रेडी हो दाइहरू? आमा दा अस्ति कस्तो भयो अरे?
अस्ति यो नि
दाइ अस्तिको के भयो? चार पाङ्रे ए चार पाउ झलक्कै भयो दाइ।
क्या छेपारी पल्टेर अरे
छेपारी पल्ट्यो दाइ।
लौरे मान्छे हो, लौरे मान्छे हो, त्यस्तो त।
ल सबै ल अब ड्युटी। ल पानी डोरी पाइप तान्ने डोरी
उयो अहिले एकछिन गर्नु पर छ नि त,
नगर प्रहरीहरू
परको गाडीमा
प्याक रहेछ। गाडीहरू सबै प्याक छ, तिन चार प्याक रहेछ त हौ।
खादिन्छ कि एकछिनमा खाँदैन।
श्रमदाताहरू धेरै भएर यहाँ अहिले त गाडी नै पो नपुग्ने अवस्था भएर
मधेसमा पुग्ने गाडीले त खतम बनाउँछ त्यस्तोमा आउँछ।
श्रमदाताहरू धेरै गाडी थोरै भएछ त है। आज प्याक पो रहेछ गाडी, उभिए जानेहरू। आज त जाने गाडीभन्दा मान्छे श्रमदाता धेरै भएछ, गाडी मगाउने बेला भएछ, थुप्रो भएछ। टाढो भएर कतिले चाहिँ अब बाइकमा जानेले पनि गाडी नै लाने भयो, बाटो अप्ठ्यारो भएकोले त्यही भएर पनि आज धेरै हुने भयो देखियो। बस मगाउनै पर्ने भयो, बस मगाउनु पर्ने भएछ। श्रमदाता धेरै भएर फेरि बस थप्नुपर्ने अवस्था आयो। श्रमदानको गाडी गइसकेको छ र पनि अहिले यहाँ गाडी पर्खेर बसिरहनु भएको छ। यहाँ चाहिँ हामी 10 नम्बर 11 नम्बर वार्डको 19 नम्बर वार्डको मान्छेहरू छौँ र पनि धरानको लागि नै भनेर सबैले हामीले नपाए पनि अरूले खानु पाउँछ भनेर सबैजना श्रमदानमा लागिराख्नु भएको छ। उहाँ सर चाहिँ 5 नम्बर वार्डबाट आउनुभएको अरे। उहाँहरूले पनि अब त्यो कोकाको पानी पिउन पाउनुहुन्न र पनि उहाँहरू निरन्तर श्रमदानमा आइरहेको हुनुहुन्छ।
यो मात्रै होइन,
अझै पर्खेर यहाँ गाडी छुटेर पनि यहाँ पर्खेर बसिरहनु भएको छ।
यो
गाडी प्याक भएर गयो, अर्को गाडी पर्खेको अवस्था छ। सबैजना यहाँ माथि तल।
इन्कम एउटा बन्यो भने धरानलाई
बुद्धि दाइले पनि कहिले छोड्यो, यो दुईजना दाइ पनि जहिले सँगै हुन्छ, जहिले श्रमदानमा। शनिबार अरू बेला चाहिँ घरको काम जे जस्तो पनि शनिबार चाहिँ टुप्लुक्क आइपुग्नुहुन्छ, टुप्लुक्क आइपुग्नुहुन्छ हो।
शनिबार चाहिँ सबैजना जिउ चिलाइहाल्छ क्या, हात र जिउहरू खुट्टाहरू चिलाउनु थाल्यो।
के श्रमदानमा चाहिँ के को लागि खास चाहिँ विशेष तपाईँको मनमा चाहिँ के भएर श्रमदानमा जानुहुन्छ?
श्रमदान भनेर त गर्नुपर्छ नि त, धरानको लागि हो नि त यो त। हामी धराने भएपछि गर्नु परेन होइन, जे होस् अलिकति भए पनि राम्रो हुन्छ नि धरानको विकास भएर त। त्यो अब श्रम पार्कबाट हेर न होइन, कति इन्कम भइरहेछ नगरलाई।
39 लाख कमाइसक्यो अरे
अन्त एक महिनामा 39 लाख
एक महिनामा होइन, अहिलेसम्म चाहिँ होला, अहिलेसम्म चाहिँ।
हो र। र पनि त त्यो त एउटा होइन, यस धरानको लागि त कलेक्सन नै भयो नि त, त्यति पैसाले। त्यो पैसाले केही गर्नु सकिन्छ नि अरू कामहरू। त्यस्तै हो नि। यो पानी पनि त अब पहिला पहिला त कहाँ पाखाबाट बोकिन्थ्यो, माथि के अरे गुरुसुबा जाने ढुङ्गे धारेबाट पनि बोकिएको थियो। क्याम्प नभएको भए त्यतिखेर मान्छेहरू बिजोग हुन्थ्यो नि त। त्यो सम्झिँदा चाहिँ अब कोकाको पानी पनि धरान ल्याइ पुऱ्याउनु चाहिँ ठुलो कुरा हो क्या। त्यत्रो खोलाहरू सकियो, ल्याउने ठाउँ छैन यहाँबाट। अब रको त्यही कोकाको पानी नै अझै छ, त्यो सधैँ आइराख्ने पानी हो। त्यस्तै छ हौ। त्यो पानी आयो भने चाहिँ जे होस् धेरै राहत हुन्छ। कति 11लाई दिन्छ होला त्यो ल्याएर होइन, 11 कि कता पटनाले कता कता पुऱ्याउँछ होला हुनु त।
हो,
हाम्रो यता त आइरहेछ, अलिअलि भए पनि आइरहेछ।
पहिला दाइकोमा पानी आउँथ्यो कि आउँदैन थियो?
पहिला त अन्त 2 दिन 3 दिन त्यस्तोमा आउँथ्यो नि पहिला।
अनि अहिले चाहिँ
अहिले चाहिँ डेली आइरहेछ। अस्ति मोटरहरू बिग्रिँदा चाहिँ अलिकति नै भयो, सधैँ भएन। अहिले त डेली आउँछ हौ पानी, डेली आइरहेछ।
यो
त्यो मोटरहरू बिग्रेर र यताउता भयो भने त यो पानी त आइरहेको छ नि त, बिजुली चाहिँदैन, आएको आएकै छ।
तर कतिको घरको लाइनमा चाहिँ नआउने ठाउँ पनि होला धरानमा होइन?
त्यो त अब बनाउने त्यो पाइपलाइनहरू जोडेको नै त्यो छ नि त, ओह्रालो ल्याएर उकालो फर्काइदिएको छ।
है
पुरानो पाइपहरू पनि अब त्यो बिग्रिसक्यो होला क्या, के के भइसक्यो होला नि जमानाको होइन। हौ त्योहरू समस्या त त्यस्तैबाट त निस्किने हो त। हाम्रो चाहिँ ओह्रालो ओह्रालो परेको छ होइन। पहिला तान्दा पनि हामी गाउँको 6वटा घर थियो, मिलेर तानेको हो क्या पाइपहरू ल्याएर। त्यो भएर पनि ओह्रालो परेकोले पनि अब आउँछ।
ए
त्यो बिजुली जाँदा पाइपहरू बिग्रिँदा त्यो बेला चाहिँ अलिकति समस्या नभए त आउँछ।
माथि चिन्ने डाँडामा पनि बाहिरबाट ल्याएको रहेछ कि माथि कुन खोलाबाट 24 घन्टा आउँदो रहेछ त्यहाँ पनि।
त्यो माथि पाखा छ नि, के अरे सुलीकोट, त्यो टाइप त्यहाँबाट ल्याएको छ नि त।
24 घन्टा आउँदो रहेछ त्यहाँ पनि
त्यहाँ एउटा चिने डाँडा टावरदेखि माथिपट्टिबाट यता तामाखाम निस्किने बाटोमा कत्तेमा छ कि त्यो खोला कहिले सुक्दैन। खोला होइन कत्तेको उयो माथि जङ्गलबाट आएको क्या।
जमुवा पानी। ए
त्यहाँ माथि त गाउँ पनि त्यति देखिनँ क्या, त्यहाँ कहिले सुक्दैन, सानो भए पनि बसिराख्ने क्या, गरम महिना अनि शीतल हुन्छ हो।
17 घरलाई चाहिँ पुगिरहेछ, अब पछि बढेर धेरै घर भन्यो भने चाहिँ घट्न सक्छ।
त्यो त हो। अब त्यो त बढेपछि त पानीको पनि त मुहान बढ्नु पऱ्यो। त्यही भएको त अनि धरानमा पनि पहिला क्याम्पले पुऱ्याएको थियो त अन्त भालु खोला, काली खोला, माथि खर्जु, त्यहीबाट अन्त क्याम्पको स्रोत होइन। त्यसले पनि अब नारायण चोक, सिंहदरबार, तल रत्न चोक, रेलवे, यता हरियाली साइडमा दिइरहेको थियो त। बजारको मान्छे थाप्न आउँथे यहाँ,
ए
पुगिरहेको थियो नि। घरहरू बढ्यो, अनेक भयो नि त। त्यो हुँदा चाहिँ नपुगेको। अब एउटा घर बनाउँछ, 4जना 5जना परिवारको बस्छ, कहाँ पुग्छ त, साह्रो पर्छ। त्यस्तै छ समस्या, बिस्तारो बिस्तारो हल गर्नुपर्छ।
दाइको नाम के पो हो?
मेरो त अब नारायण चोकमा नैलु भन्छ है, नैलु।
लैनु नैनु। ल दाइको पनि कथा यस्तै रहेछ, पानी पुगिरहेछ। ल आज चाहिँ म एउटा सानो प्रोग्राम वेडिङको फोटो खिच्न जानुपर्छ। 1 घन्टाको प्रोग्राम थियो, 1 बजे जानुपर्ने छ। अनि यहाँबाट 9 बजे श्रमदानमा गएर फर्किनु एकदम टाढो छ कोकाको, त्यही भएर म आज चाहिँ यहीँबाट चाहिँ फर्किनु पर्ला जस्तो सोचाइ हो। अब बाटो एकदम अप्ठ्यारो, टाढो, धेरै हिँड्नुपर्ने, त्यही भएर अब थाकियो भने भरे प्रोग्राममा फोटो खिच्नुलाई गाह्रो हुन्छ कि जस्तो लाग्यो। आज चाहिँ श्रमदान ग्याप गर्नु पर्ला म चाहिँ। अस्तिको शनिबार पनि फ्यामिली बाह्र क्षेत्र गएँ, अनि आज पनि यो श्रमदान चाहिँ ग्याप गर्ने बेला भयो। एउटा सानो प्रोग्रामले नभए जानु चाहिँ जाने भनेर आएको, तर अलिक निकै टाढो छ। आज चाहिँ अब भिड पनि एकदम ठाडो भिड, ओहोरदोहोर गर्दा नै 1-1.5 घन्टा लाग्छ नर्मल्ली, त्यो उकालो हिँड्नु मात्र भन्ने हिसाबले यसो क्यालकुलेसन गरेको अहिले 9 बजिसकेको छ, 10-11 बजे पुगिन्छ, 11 11:30 बजे फर्किनु टाइम लाग्ने, 1 बजेको इभेन्ट नभ्याउला जस्तो भयो होला। आज यहीँबाट छुट्टिनु पर्छ। लास्ट गाडी आयो, लास्ट गाडी।
मेरो ल लास्ट गाडी आयो, सबैजना श्रमदाताहरू निस्किन थाल्यो। म चाहिँ यो लास्ट गाडीलाई बिदा गर्दै आज यहाँबाट बिदा हुन्छु। आज मेरो 1 बजे एउटा प्रोग्राम जानुपर्ने छ। टाइम हिसाब गर्दा नभ्याउने परियो, 9:30 हुन आँट्यो।
दाजु ल
ल शुभयात्रा, राम्रो।
तपाईँ जानुभयो नि, तपाईँलाई जोरेको थिएँ आज।
ए हजुर,
ल त हामी अब माथि के कसो छ पाइप साइप बोकेर डाङ डाङ डुङडुङ पारेर आइहाल्छौँ।
ल मजाले तानेर आउनुहोस्।
धन्यवाद।
ल ल शुभयात्रा। म आएर नजाने भयो, जाने भनेर आएको, अलिकति टाइम हिसाब गर्दा नपुग्ला जस्तो भयो। भएन सर, म नजाने भयो, मेरो 1 बजी एउटा प्रोग्राम छ, उसले पनि जानुपर्ने छ। टाइम हिसाब गरेर अलिक नभ्याउला। ल ल लास्ट अझै आउँदैछ।
ल छिटो छिटो ल चढौँ चढौँ, यहाँ ढिलो, यही 10 बजिसक्यो। ल गाडी ढिलो भन्नाले।